नमस्कार। कार्यक्रम हाम्राे लमहीमा यहाँलाई हार्दिक स्वागत छ। लमही नगरपालिकाको सहयोगमा एनटिभी कोहलपुरले उत्पादन गरेको कार्यक्रम पाक्षिक रूपमा एनटिभी कोहलपुरमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामीले लमही नगरपालिकाको विकास, सुशासन, समृद्धि, कृषि, पशुपालनको क्षेत्रमा तयार पारेका छौँ। लागौँ आजको कार्यक्रमतर्फ। लमही नगरपालिकाले नगरको समृद्धिको आधार कृषि र पशुपक्षीको क्षेत्रलाई मानेको छ। जसअनुसार यस क्षेत्रको विकास गर्न, किसानको जीवनस्तरमा सुधार ल्याउन र कृषि तथा पशुपक्षीको उत्पादन बढाउन लगानी केन्द्रित गरिएको छ। लमही नगरपालिकाले हरेक वर्ष वार्षिक स्वीकृत कार्यक्रमको आधारमा पशु विकास शाखा मार्फत पशुपक्षीको पालनको क्षेत्रमा लगानी गर्ने गरेको हो। किसानको मागको आधारमा साना उद्यमी किसान तथा व्यवसायिक किसानलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको छ, जसले गर्दा लमहीमा उत्पादन भएका खसी बोका, माछा, कुखुरा तथा अन्डा बाहिरी जिल्लामा बिक्री वितरण हुने गरेको छ। नगरपालिकाले पशुपक्षीको उत्पादन बढाउन परम्परागत रूपमा व्यवसाय गर्दै आएकाहरूलाई आधुनिक शैलीबाट पशुपक्षीको पालन गर्न प्रोत्साहन गर्ने गरेको छ। बाख्रा पालनको लागि खोर सुधार तथा स्रोत केन्द्र निर्माणमा अनुदान दिइएको छ। किसानले प्राप्त गरेको अनुदानबाट खोर निर्माण गरेर पशुपक्षीको पालनमा वृद्धि गरेका छन्, जसबाट आम्दानी लिन सफल भएका हुन्। यसका साथै गाई, भैँसी, बङ्गुर पालनको लागि खोर तथा भकारो सुधारको कार्यक्रम लागू गरिएको छ। माछा पालन किसानको लागि पोखरी निर्माणमा ध्यान दिइएको लमही नगरपालिकाले जनाएको छ। लमही नगरपालिका वडा नम्बर 3 जखेरातालमा लमही नगरपालिकाको 50% र किसान लोकमणि बन्जाडेको 50% गरी 10 लाखमा बाख्राको खोर निर्माण भएको छ। अहिले यो खोरमा बाख्राहरू पालेर किसानले फाइदा लिन थाल्नु भएको छ। पशुपक्षीको क्षेत्रमा नगरपालिकाले सहयोग गरेपछि भएको फाइदाबारे किसान लोकमणि बन्जाडेसँगको संक्षिप्त कुराकानी पहिलो चरणमा प्रस्तुत गर्न चाहन्छौँ।
खास गरी सुरुवातमा त अब यो कृषि पेसातिर हाम्रो अब एउटा पहिलेदेखिकै अब परम्परागत हिसाबले बाख्रा पाल्ने, एक दुईवटा गाई भैँसी पाल्ने त हाम्रो पहिलेदेखि नै थियो। त्यसमा चाहिँ व्यावसायिक हिसाबले यसलाई चाहिँ मेरो व्यवसाय नै यही बनाउनुपर्छ भन्ने हिसाबले जब सोच राखेर मैले काम गर्दै गएँ, आजभन्दा 3 वर्ष अगाडिदेखि चाहिँ मैले यो पेसालाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाएको हो। तर अगाडि बढाउँदा बढाउँदै पनि अब सबभन्दा समस्या भनेको पुँजीको समस्या, लगानीको कारणले गर्दाखेरि मैले सोचे जति अझै मेरो खास सोचाइले भन्ने भने त यति बेला मसँग 100वटा कम्तीमा बाख्राको माउ हुनुपर्ने हो। त्यो अझै पनि मैले त्यति बनाउन सकेको छैन। तर मलाई 30-35वटा माउ पाल्न पनि अति गाह्रो भइरहेको थियो, खास गरी यो खोरको समस्या, त्यसै गरी अन्य अब विभिन्न प्राविधिक समस्याहरू, पशु प्राविधिकदेखि लिएर सबै चिजको चाहिँ अलिकति समस्या भएको हुँदा मैले सोचेअनुसार गर्न सकेको थिएन। त्यस पछाडि हाम्रो लमही नगरपालिकाले गत आर्थिक वर्षमा किसानको 5 लाख लगानी प्लस नगरपालिकाको 5 लाख गरेर साझेदारीमा 10 लाख बराबरको खोर निर्माणको लागि प्रपोजल माग गरिसकेपछि त्यहाँ मैले प्रपोजल पेस गरेँ र त्यसबाट चाहिँ यो मेरो फर्मलाई 5 लाख रुपियाँ खोर निर्माणको लागि लमही नगरपालिकाबाट जुन अनुदान प्राप्त भयो, त्यो अनुदानले चाहिँ मैले अहिले कम्तीमा लगभग 80देखि 100वटा अहिले बाख्रा अट्छन् यो खोरमा सबै गर्दा त्यत्रो खोर बनाउन सफल भएको छु र त्यसको लागि लमही नगरपालिकालाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरी अनुदानकै विषयमा पनि जस्तै अन्य विकासे बजेट, अन्य बजेटको काम गर्दा एकदम झन्झटिलो हुने, नगरपालिकाबाट चाहिँ काम गर्न गाह्रो हुने जुन जनगुनासोदेखि लिएर मैले पनि एक दुईवटा त्यस्तो योजना भोगेको। तर यसमा चाहिँ यो कृषि जो यो पशु शाखाबाट हुने यो काममा चाहिँ मैले एकदम सहजता पाएँ। दुःख गर्न परेन मलाई, धेरै अब झन्झटिलो प्रक्रिया पनि मलाई अवलम्बन गर्न परेन। जे होस् त्यसको लागि म अहिले खुसी छु र यो मेरो व्यवसायलाई लगभग अब एकदेखि 2 वर्षभित्र कम्तीमा 200वटा माउ बाख्रा पालेर 4देखि 5जनालाई चाहिँ नियमित रोजगारीमा लगाउने प्लस आफू पनि स्वरोजगार बन्ने मेरो उद्देश्य अहिले चाहिँ अलिकति मेरो उद्देश्य बढेको छ। यसले गर्दा।
अनि कस्तो छ यो बाख्राको मार्केट, कस्तो छ अहिले?
मार्केट मैले अहिलेसम्म खसी बोकाको रूपमा चाहिँ त्यति धेरै गरेको छैन।
एक दुई पटक दुई चारवटा खसी बनाउने बेच्ने गरेँ, तर त्योभन्दा चाहिँ साना पाठापाठी, पाठी त अहिले मैले बेचेको छैन। अब मलाई आफैलाई यहाँ माउ बनाउनको लागि आवश्यक पर्ने भएको हुँदा जति पाठी जन्मिन्छन् ती पाठीहरूलाई मैले राख्ने गरेको छु। पाठाहरू चाहिँ 3 महिना क्रस भइसके पछाडि यहीँ घरमै ग्राहकहरू आउने गर्नुहुन्छ, घरैबाट बिक्री वितरण भइरहेको छ। त्यो बजार व्यवस्थापनमा चाहिँ त्यति गाह्रो छैन यसमा।
यो आम्दानीको हिसाबले कति राम्रो रहेछ? यो अन्य जस्तो मान्छेहरूले धेरै धेरै कृषि व्यवसायमा हात हाल्नुहुन्छ होइन, पशु पक्षी अरू पनि गर्नुहुन्छ, तर अब यो खसी अथवा बाख्राको कारोबार चाहिँ कसरी राम्रो छ?
हजुर हजुर। अब यो जुन परम्परागत हिसाबले अझै पनि मेरो यहाँ धेरै चिजहरू पुगेको छैन। खास गरी यो व्यावसायिक भनिसकेपछि थोरै श्रमले धेरै कसरी गर्न सकिन्छ र त्यसबाट उत्पादन कसरी बढी लिन सकिन्छ भन्नेतिरै ध्यान दिएर सबै चिज पुग्यो। अझै मैले लगभग यसमा 8 देखि 10 लाख रुपियाँहरू खर्च गर्न सकेँ भने लगभग कम्तीमा मेरो 150वटासम्म मैले माउ बाख्रा पाल्न सक्छु। र एउटा माउ बाख्राबाट वार्षिक बाख्रा चाहिँ छानेर राख्नु पर्यो, उत्पादन कसरी छिटो दिन्छ त्यसमा मेहनत गर्नु पर्यो। त्यो गऱ्यो भने एउटा माउ बाख्राबाट वार्षिक 8 देखि 10 हजार रुपियाँ सबै खर्च कटाएर आम्दानी हुँदो रहेछ। भनेपछि लगभग हजुरको 150वटा माउ पालियो भने लगभग वार्षिक 15 लाख रुपियाँ आम्दानी हुन्छ। त्यो चाहिँ मैले अहिले यो 3 वर्षमा मजाले अनुभव गरेँ।
अब यहाँको प्लान चाहिँ के छ?
मेरो प्लान त अब सँगसँगै बाख्रासँगै अब यो बाख्राकै पेसा गर्दा हजुरको कति बाख्राहरूको कहिले दुध नआउने हुन्छ, कसैको आमा मर्ने पनि समस्या हुन्छ। अब त्यसको लागि दुध व्यवस्थापन गर्नु पर्यो भनेर अब एउटा भैँसी एउटा गाई नियमित रूपमा दुहुनो पाल्ने। त्यसै गरी अब सँगसँगै अब यो बाख्राको चाहिँ दैनिक आम्दानी आउने पेसा भएन, यो चाहिँ निश्चित निश्चित सिजनमा चाहिँ हुने भएको हुँदा अब नियमित आम्दानीको लागि भनेर च्याउ खेती पनि सुरु गरेको छु। सँगसँगै केही लोकल कुखुरा, एकदम धेरै व्यावसायिक त होइन, तर 8-10वटा लोकल कुखुराका माउहरू यसमा उ गरेपछि त्यो बाख्राको किराहरू, उपियाँहरू त्यो चाहिँ सबै त्यो कुखुराले खाने, त्यो एकअर्कामा चाहिँ राम्रो सुट गर्दो रहेछ यसले। त्यो भएको हुनाले त्यो गर्दै खास मेरो उद्देश्य भनेको बाख्रा पालन व्यवसाय जहाँ चाहिँ म जस्ता धेरै युवाहरूले आजभन्दा दसौँ वर्ष अगाडिदेखि सुरुवात धेरै ठाउँमा गर्नुभएको छ, तर यो पेसामा टिक्ने कृषक, युवा कृषक चाहिँ अलि मैले कम देखेँ। त्यो भएको हुनाले केही वर्ष सङ्घर्ष गर्न सकियो भने टिक्न सकिन्छ र कमाउन पनि सकिन्छ भन्ने अहिले मलाई विश्वास प्राप्त भएको छ।
चुनौती के हुँदो रहेछ यो बाख्रा पालनमा?
चुनौती सबभन्दा खानेकुरै हो मुख्य कुरा भनेको बाख्रालाई। अरू चुनौती अब रोगको समस्या त अब हरेक चिजमा सबै चिजमा हुन्छ। खास गरी खानेकुरा चाहिँ व्यवस्थापन ठिक ढङ्गले गर्न सकिएन भने अब पानी पऱ्यो भने बाख्राले चिसो घाँस खाइदिन्न, त्यस पछाडि चराउन लग्ने पनि सम्भावना हुन्न, भिज्यो भने बाख्रा बिरामी हुन्छ, चिसो ठाउँमा टेक्दैन। त्यस पछाडि जब मानौँ एक हप्ता लगातार झरी लाग्यो भने बाख्रालाई के खुवाउने, अब त्यो चिजको व्यवस्थापन, खानेकुराको व्यवस्थापन नगरेर चाहिँ बाख्रा पाल्न गाह्रो रहेछ।
त्यसको लागि यहाँले के योजना?
खानेकुराको त अब जस्तै घाँसको कुरा अब बहुवर्षीयदेखि लिएर सिजनल घाँसहरू, जस्तै अहिले बहुवर्षीयमा यो नेपियर पऱ्यो, त्यस पछाडि हजुरको इपिल, किम्मु, भटमासे, मेन्दुला लगायतका जातको घाँसहरू मैले रोपेको छु। सँगसँगै अब एकदम पानी परेको परे झरी लागेको लागै गऱ्यो भने यिनीहरूलाई चाहिँ गहुँको भुस, त्यस पछाडि पराल, अब त्यसमा चाहिँ केही हल्का दाना मिसाएर अब त्यसमा त्यति बेलामा यिनलाई भिटामिनको पनि अलि आवश्यकता पर्छ, हरियो घाँस खान पाएनन् भने क्याल्सियम, मिनरल यी चिजहरू मिक्स गरेर यिनलाई चाहिँ समय समयमा दिन सकियो भने त्यो समस्या समाधान गर्न सकिँदो रहेछ।
किसानको मागको आधारमा नगरपालिकाले वार्षिक योजना बनाउँदै आएको छ। जसअनुसार चालु आर्थिक वर्षमा पनि महत्त्वपूर्ण कार्यक्रमहरू तर्जुमा गरिएको र कार्यान्वयनको चरणमा पुगेको छ। पशु विकास शाखाले के कसरी काम गरिरहेको छ भन्ने बारेमा लमही नगरपालिका पशु विकास शाखाका प्रमुख शिवराज न्युपानेसँगको कुराकानी अबको पालोमा।
यसमा हामी पहिले परम्परागत तरिकाको कामहरू हामी गरिरहेको थियौँ किसानको लागि। अब त्यो कामलाई पनि यथावत राख्ने, परम्परागत तरिकाको कामलाई, साना साना कामहरूलाई र एउटा चाहिँ अब अलिकति परिवर्तन हुनुपर्छ कि भन्ने हिसाबले यो 77-78 देखि हामीले चाहिँ यो मसिना मसिना कामलाई पनि यथावत राख्दै र पशुपालनको क्षेत्रमा अहिले बढ्दै गरेको छ जो व्यवसायीकरण क्षेत्रमा हामी लागिरहेछौँ। समष्टिगत रूपमा चाहिँ लमही नगरपालिका पशु सेवा शाखा आधुनिकीकरण र व्यवसायीकरणतिर चाहिँ लागिरहेको छ। त्यसो सन्दर्भमा कुरा गर्दा हामीले चाहिँ 77-78मा विभिन्न किसिमका आधुनिक फर्महरू स्थापना गर्ने, चाहिँ ठुल्ठुला सहकारी संस्थाहरूलाई चाहिँ अनुदानका कामहरू चाहिँ अनुदान दिने, ठुल्ठुला चाहिँ गाई भैँसीका फर्महरू स्थापना गर्ने, ठुल्ठुला चाहिँ बाख्राका स्रोत केन्द्रहरू स्थापना गर्ने, ठुल्ठुला चाहिँ तपाईँको व्यावसायिक किसानहरू जो बाख्रा पालक कृषकहरू, गाई भैँसी पालक कृषकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ उन्नत जातका चाहिँ ब्रिडहरू उपलब्ध गराउने। जस्तो बाख्रा पालनको क्षेत्रमा हामीले चाहिँ लामो समयसम्म हामीले चाहिँ उन्नत जातका बोइर बोकाहरू चाहिँ किसानहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ उपलब्ध गराइरहेको छौँ। यो हामी लमही नगरपालिकाको एकदम ठुलो चाहिँ उपलब्धिको रूपमा चाहिँ हामीले लिन सक्छौँ। यसमा चाहिँ लमही नगरपालिका को चाहिँ ठुलो चाहिँ योगदान रहेको छ। यसमा चाहिँ खास गरेर लमही नगरपालिका नगर प्रमुख, उपप्रमुखले यसमा चाहिँ विशेष चाहिँ चासोको रूपमा चाहिँ दिनुभएको छ। जस्तै गरेर हामीले यो 78-79 मा पनि चाहिँ खास गरेर 7वटा हामीले चाहिँ व्यवसायिक बङ्गुर फर्महरूलाई चाहिँ 2-2 लाखको दरले चाहिँ ठुल्ठुला फर्महरू स्थापना गर्ने 50% अनुदानमा र 4 लाखको लगानीमा हामीले ठुल्ठुला फर्महरू स्थापना गर्न सक्छौँ 7वटा। त्यसपछि त्यस्तै गरेर हामी 3वटा 5-5 लाख रुपियाँ लगानी गरेर ठुल्ठुला चाहिँ बाख्राको स्रोत केन्द्रहरू स्थापना गर्ने र त्यस्तै गरेर अनि माछाका ठुल्ठुला चाहिँ नयाँ कृषकहरू नयाँ माछाका पोखरीहरू स्थापना गर्ने, त्यस्तै गरेर चाहिँ बदिया बाल्ने कार्यक्रमहरू चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ सहुलियत दरमा पनि नै निःशुल्क रूपमा चाहिँ हामीले चाहिँ फिल्ड स्तरमै चाहिँ प्राविधिकलाई नियुक्ति गरेर फिल्ड स्तरमा हामीले चाहिँ कृषकहरूलाई चाहिँ सेवा चाहिँ टेवा दिने चाहिँ हामीले एकदम काम गरिरहेको छौँ। यसको अलावा चाहिँ दैनिकमा हामीले उपचार केन्द्र को कार्यक्रममा चाहिँ हाम्रो सेवा केन्द्र रियार, पशु सेवा केन्द्र लमही दाङले चाहिँ दैनिक रूपमा चाहिँ निःशुल्क चाहिँ सम्पूर्ण कामहरूको सम्पूर्ण सेवा सुविधाको निःशुल्क रूपमा चाहिँ व्यवस्था मिलाएको छ। र कुनै किसानले कसैलाई आवश्यक पऱ्यो भने दूर दराजमा रहेका किसानहरूको लागि हामीले हामीलाई पशु सेवा शाखालाई जानकारी भएसम्म र नगर प्रमुखले चाहिँ यो स्थानमा गएर चाहिँ काम गर्नु पऱ्यो भन्दा बित्तिकै हामीले प्राविधिकलाई त्यो स्पोटमा पठाएर निःशुल्क रूपमा चाहिँ हामीले औषधि उपचार गर्ने काम गरेका छौँ। सिजन अनुसारको चाहिँ उन्नत जातका घाँसका बिउहरू निःशुल्क रूपमा र केही हदसम्म कुनै कार्यक्रमको लागि चाहिँ 75% अनुदानमा हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। हाम्रो पशु शाखाको सन्दर्भमा यही कुरा भन्न चाहन्छु।
परिवर्तनहरू के देखिन थालेको छ? यहाँहरूले किसानहरूलाई धेरै लक्षित गरेर कार्यक्रमहरू गरिरहनु भएको छ। यसले गर्दा अहिले चाहिँ ठ्याक्कै पशुको क्षेत्रमा हामीले हासिल गरेका उपलब्धिहरू के हुन्?
अब मैले धेरै चाहिँ लामो कुरा गर्दैन। व्यावसायिक पशुपालनको क्षेत्रमा लमही नगरपालिका चाहिँ एकदम चाहिँ द्रुत गतिमा अगाडि बढेको छ। किन भन्नुहुन्छ भने अहिले हामीले 7वटा बङ्गुर फर्मको चाहिँ फर्महरू स्थापना गर्दैछौँ। ठुल्ठुलो फर्म 2 लाख हाम्रो र 2 लाख रुपियाँ कृषकको लगानीमा। त्यो फर्म 7 जनाको कृषकको सूचनामा हामीले चाहिँ कम्तीमा चाहिँ 50 जना कृषकहरू चाहिँ आवेदन पेस गर्नुभएको छ। अब त्यो छनौट हुने प्रक्रियामा छ। अब व्यवसाय बाख्राको कुरा गर्नुहुन्छ भने बाख्रा फर्महरू प्रशस्त रूपमा चाहिँ स्थापना भएको छ। हाम्रो लमही नगरपालिकाबाट तपाईँको चाहिँ लगभग चाहिँ 20-25 हजारको तुलनामा चाहिँ तपाईँको बाख्राहरू चाहिँ यहाँबाट निकासी हुन्छ, तपाईँको बाहिर जान्छ होइन। यहाँबाट पोखरा जान्छ, काठमाडौँ जान्छ, तपाईँको दुनियाँ पीठा जान्छ, रुकुम जान्छ, हरेक क्षेत्रमा चाहिँ तपाईँको यो क्षेत्रलाई चाहिँ बाख्राको चाहिँ राम्रो क्षेत्रको रूपमा लिन सकिन्छ। जस्तै गरेर यो घाँसको कुराकानी गर्नुहुन्छ, घाँसको लागि एकदमै राम्रो क्षेत्र छ यो होइन। यहाँ सिँचाइको सुविधा छ, जहाँ रोप्यो भने घाँसको उत्पादन हुन्छ र चाहिँ यातायातको सुविधा छ, दानापानीको सुविधा छ होइन, दानापानी ल्याउन सजिलो छ। त्यो हिसाबले गर्दा हाम्रो पशुपालन क्षेत्रमा चाहिँ यहाँ यो लमही नगरपालिका अब मैले 5 वर्षको अवधिमा सम्पूर्ण कृषकलाई एकदम आत्मनिर्भर बन्ने किसिमले काम अगाडि बढ्नेछ र काम हुनेछ र सम्पूर्ण कृषकहरूलाई चाहिँ एकदम आम्दानीमूलक व्यवसाय रूपमा चाहिँ लाग्नु हुनको लागि चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा हामीले लमही नगरपालिकाले पशुपक्षीको क्षेत्रमा लगानी गरेर नगरको समृद्धि र विकासमा पुर्याएको योगदानको बारेमा चर्चा गर्यौं। कार्यक्रममा अब वडा अध्यक्षसँग 10 मिनेटको पालो। आजको कार्यक्रममा हामीले लमही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नुमराज पौडेलसँग कुराकानी गरेका छौँ।
हाम्रो लमही नगरपालिका वडा नम्बर 1 सबभन्दा विकट एरियाभित्र पर्छ। भौगोलिक विषमताको अवस्था छ, पहाडी एरिया पनि यसले समेटेको छ र विशेष गरेर पहाडी एरियामा विद्युत, खानेपानी, बाटोको अवस्था अलि नौ पहुँच नपुगेको अवस्था थियो र त्यसलाई प्राथमिकताकरण गरेर बिजुली पुर्याएका छौँ। बाटोको सबै ठाउँ जोडिएको छ, यताबाट गएर उता नारायणपुरसम्म जोड्ने, घोराही उपमहानगरपालिका हुँदै जोड्ने बाटोमा बाटोको सञ्जाल, कच्ची रोडको सञ्जाल जोडिसकेको छ भने प्रत्येक ठाउँमा कतिपय ठाउँमा योजनाहरू अगाडि बढेर सञ्चालन भइसकेका छन् भने एउटा रातामाटामा अहिले नगरपालिकाको पहिलो प्राथमिकतामा परेको छ खानेपानी योजना पनि। यो प्रदेश सरकारको नीति एक घर एक धाराको नीति अन्तर्गत एक नम्बरमा परेको छ र सबै खानेपानीको आपूर्ति अब हाम्रै कार्यकालमा सुरुवात हुने अवस्थामा छन् भने बाटो कच्ची रोड जताकतै जोडिसकेको अवस्था छ र बिजुली पनि हामीले शीतलापुर बसन्तपुरमा जोडिसकेका छौँ भनेदेखि विद्युत प्राधिकरणसित समन्वय भएर नगरपालिकाले आवश्यकता मात्रै दर्शाउने, अरू काम सम्पूर्ण विद्युत प्राधिकरणले गर्ने भए हुनाले यस वर्ष रुने चिसापानी र रातामाटा प्लस घोराहीको उपमहानगरपालिकाको सोरटीमा समेत विद्युत विस्तारको टेन्डर विद्युत प्राधिकरणले अगाडि बढाएको छ। हामीलाई ट्र्याक खोल्न अनुरोध गरेका छौँ, हामीले ट्र्याक खोलिदिइसकेका छौँ र सहजै रूपमा आपूर्ति हुने अवस्था छ। त्यसैलाई लक्षित गरेर खानेपानीलाई पनि लिफ्टिङ खानेपानीहरूको योजना इस्टिमेट तर्जुमा भइसकेको छ।
जनप्रतिनिधि नहुँदा र हुँदामा के फाइदा हुँदो रहेछ? एउटा यहाँ जनप्रतिनिधिको हिसाबले यहाँ काम गर्दाखेरि राम्रो पक्षहरू के पाउनुभयो?
सबभन्दा हामी स्थानीय जनप्रतिनिधिहरू चुनिन्छौँ, जनताले हामीलाई मात्रै चिनेको हुन्छ। देश सञ्चालन गर्ने संयन्त्रको रूपमा रहेको कर्मचारी प्रशासन भन्ने कुरो जो कोही पनि आएको हुनसक्छ, उहाँसित सहज पहुँच र सहज वातावरणको अवस्था नहुने र सिधै जनताले पनि मेरो यो भनौँ आफ्ना मनमा लागेका कुराहरू, वास्तविकता कुराहरू खोलेर कर्मचारीसँग गर्न नसक्ने, कर्मचारीहरूले पनि दोधारमा पर्न सक्ने अवस्थाले अब यो के हो त भनेर अलिकन झन्झटिलो जस्तो अनुभव हरू सुनाउनुहुन्थ्यो र त्यसमा हामीले पुलको काम गरेका छौँ र सहजीकरण गर्ने कामहरू गरेका छौँ र जनताको मनोबल हामीले स्थानीय प्रतिनिधि चाहिने रहेछ भन्ने कुरो महसुस गर्नुभएको छ र त्यो सहजता प्रदान गरेका छौँ।
पहिला र अहिलेमा के फरक हुँदो रहेछ? पहिला पनि अब स्थानीय निकाय भनेर भनिन्थ्यो होइन, पहिला पनि वडा कार्यालयहरू थिए, पहिला पनि काम हुन्थ्यो र अहिले चाहिँ सङ्घीय व्यवस्था आइसकेपछि परिवर्तन चाहिँ के हो, केमा भएको छ, त्यो कुरा चाहिँ के हो?
जस्तो हाम्रो भनाइ छ नि सिंहदरबार गाउँ गाउँमा भन्ने कुराहरूमा राष्ट्रिय पुनर्संरचनापछि जुन विभिन्न किसिमका अधिकारहरू यस वडागत रूपमा आइसकेका छन्, स्थानीय तहमा आइसकेका छन् र अधिकांश कामहरू यहीँ वडाबाटै परिपूर्ति हुने भएको हुनाले जनताहरू उत्साहित छन्। कतिपय प्रक्रिया नमिलेका कुरामा नि हिजोको अवस्थामा हुन्थ्यो, कर्मचारीबाट हुन्थ्यो, तर जनप्रतिनिधि आइसकेपछि स्थानीय सञ्चालन ऐन अन्तर्गत केही कुराहरू गर्दाखेरि कतिपय आवेशमा आउनुहुन्छ, कतिपयले ए हिजो हुन्थ्यो झन् यो त अलिकन अप्ठ्यारो पो भयो भन्ने कुराको महसुस कतिपयले गर्नुहुन्छ अथवा त्यसभित्र कतिपयले बुझेर हुनसक्छ, कतिले नबुझेर पनि त्यो गर्नुभएको छ। अधिकांशले सबै काम यहीँबाट त हुने रहेछ भनेर खुसी पनि हुनुभएको छ, यही पो रहेछ। तर अधिकांश स्थानीय सञ्चालन गर्नलाई स्थानीयले करको दायरा आफै तर्जुमा गर्नुपर्ने भए हुनाले कतिपयहरूले अलिकन केही करको मात्रा बढ्यो कि भन्ने कुरा गर्नुभएको छ। तर खासै त्यस्तो छैन सञ्चालनका निमित्त। र कतिपय ठाउँहरूमा हिजो भन्छन् अब खुसामतको आधारमा राजस्वमा ठगी हुने कामहरू हुन्थ्यो भनेदेखि अहिले त्यो किसिमको यही स्थानीय उसँग सरकार राख्ने व्यक्ति अर्थात् आफ्ना जनप्रतिनिधि भएको हुनाले कतिपयले त्यो चलखेल गर्न नपाएको हुनाले आक्रोश व्यक्त गर्नुहुन्छ, त्यो स्वाभाविक हो। र यो पार्टी सिस्टममा एकअर्काले कसरी कमी कमजोरी औँल्याउने अथवा विरोध कसरी गर्ने भन्ने कुरामा त्यो सामान्य रूपमा लिन सकिन्छ।
अनि चुनावी अभियानमा यहाँहरू लाग्नुभयो होइन, चुनावमा प्रतिबद्धताहरू पनि व्यक्त गर्नुभएको थियो। चुनावी प्रतिबद्धता अनुसार काम गर्न सकियो या सकिएन, अथवा सकियो भने चाहिँ के के गर्न सकियो?
लमही नगरपालिका वडा नम्बर 1 को सन्दर्भमा हामीले जे जति बाटो घाटो बिजुली पानी सब पुरा गर्नेछौँ भन्ने कुराहरू राखेका थियौँ र त्यसको हाम्रो अधिकांश योजनाहरू हामीले समावेश गरेका छौँ। जस्तो विभिन्न कलभटहरू, पुल पुलेसाहरू बनाउने सन्दर्भमा र बिजुली विस्तार गर्ने सन्दर्भमा, बाटोघाटो जोड्ने सन्दर्भमा, खानेपानीको सन्दर्भमा सबै भएका छौँ। अहिले आइसकेपछि जस्तो कौडिया खानेपानी अब सञ्चालन अवस्थामा छ भनेपछि बसन्तपुर खानेपानी अगाडि यहीँ मेटेरियलहरू झारेर सम्झौताको अवस्थामा छ भनेपछि रुनेमा मर्मत गरेर अगाडि बढाइयो भनेपछि तिसुवा खोला भन्ने ठाउँमा सानो पुँजीबाट पनि त्यहाँ गरेर, तर चुनको समस्याले त्यति राम्रो सक्सेस हुन सकेको अवस्था छैन। अनि सिँचाइका सुविधाहरू, कुलोहरू बनाउने काम, बाटाघाटाहरू, नालीहरू बनाउने ठाउँ, विभिन्न डुबानको समस्याले गर्दाखेरि आउने होम पाइपहरू राख्ने काम, बिजुलीका सानातिना समस्याहरू समाधान गर्ने कामहरू अगाडि बढेका छौँ।
अनि यहाँ चाहिँ अब राम्रो पक्ष हजुरले राख्नुभयो, के गर्न सकिएन अथवा गर्न चाहिँ के बाँकी छ अझै?
सबभन्दा मलाई खड्किएको कुरा तर स्वयं जुन आवश्यकतालाई महसुस नगरेको कुरा एउटा कुरा के भने मान्यज्यूले पनि, सङ्घीय मान्यज्यूले पनि बोल्नु भएको थियो र मैले इस्टिमेट पनि गराएर राखेको थिएँ। माथि हाम्रो पहाडी भेगमा तिनवटा प्राविहरू छन्, तिनलाई गएर एउटा आधारभूत तहसम्मको विद्यालय स्थापना गरेपछि एउटा 5 क्लाससम्म त्यहाँ छ। 5 क्लासको पास गरेपछि 10 वर्षको विद्यार्थी 1.5 घन्टाको कम्तीमा बाटोमा हिँड्न पर्ने र जाँदाखेरि 2 घन्टा लाग्ने बाटोको अवस्थामा कम्तीमा आधारभूतसम्म भयो भनेदेखि 10-15 वर्षमा पुग्छ। त्यहीँ आधारभूत तहसम्मको विद्यालय त्यहाँ स्थापना गर्ने जमर्को गरेर उहाँले पनि भन्नुभएको थियो। ठाउँ सनोट भएर इस्टिमेट समेत गरेको उसमा पछि कसको स्वार्थले काम गर्यो त्यो कुरो मलाई थाहा छैन। तर के भनेदेखि जस्तो सोरटी प्रावि सोरटी, प्रावि शीतलापुर र प्रावि बसन्तपुरको तिनवटा विद्यालयलाई त्यहाँ शिशु कक्षा सञ्चालन गर्ने, त्यहाँदेखि माथि एउटा आधारभूत तह निर्माण गरेर पूर्ण सरकारी रूपमा सरकारले नै व्यवस्था गरेर एउटा आधुनिक भवन र आधुनिक प्रविधिको भवन बनाएर शिक्षा क्षेत्रलाई त्यहाँको शिक्षाको पहुँचलाई सहजता गराउने भन्ने उद्देश्य राखेर गरेको उसमा पछि सोरटी र शीतलापुरले सहमति दियो। अलि ठुलो र अलि बस्ती भएको र यतिकन विद्यार्थी सङ्ख्या पनि लगभग 100 जति भएको बसन्तपुरले पुरा अब डुप्लिकेट भनौँ या अब अलि अब कसरी गर्यो अनि एउटा विरोधको पत्रहरू यहाँ बोधार्थ दिएर नगरपालिकामा पठाएपछि त्यो कार्यक्रमलाई अगाडि बढाउन सकिएन। शिक्षा क्षेत्रको सन्दर्भमा अरू खानेपानीको सन्दर्भमा लिफ्टिङ खानेपानी सुरु भइराखेको छ र जुन बाटो सहज यहाँ स्थानीय सरकारसँग सेवा ल्याउने हिसाब किताबमा बाटोघाटो र हामीले पनि अनुगमन जनताका लाई सुरक्षा दिनेको निमित्त त्यहाँ सहज पहुँच पुर्याउने अथवा विभिन्न विपत्ति आइपर्दाखेरि सहज पुग्ने हिसाब किताबले बाटोघाटो पहिलो आवश्यकता हो भने तिनी बाटाहरू जोड्ने काम अहिले रातामाटा भन्दा यहाँ देखि तिसा खोला जोड्ने सडक अहिले यस वर्ष पनि तर बेसी बौरा खोला भनेर भन्छ त्यहाँ जोड्ने बाटोहरू छ भनेदेखि अहिले हामी हिजो कताबाट जाने भन्ने समेत थियो। हामी आइसकेपछि रुने चिसापानीमा समेत त्यहाँदेखि सहज तरिकाले गाडी पुग्छ। यताबाट गएर अब रातामाटा हुँदै सोरटी हुँदै नारायणपुर झर्ने बाटो ट्र्याक खोलिएको छ। अब मर्मतको यही बर्सातको कारणले मर्मत हुन सकेको छैन, इस्टिमेट भएर ठिक्क छ। अब तुरुन्तै वर्षा रोकिँदा बित्तिकै हामीले दसैँलाई लक्षित गरेर बाटो सोरिदिने काममा पुगेका छौँ। जनताहरू एक नम्बरको सन्दर्भमा कुरा गर्दा पहाडी अनुभूति गर्दाखेरि नगरपालिकाले अनुभूति दिने गरेर काम गरेको छ र जनता सन्तुष्ट छन्।
अनि यो मानवीय विकासमा कतिको फोकस गर्नुभएको छ? भौतिक विकासको लागि यहाँहरूले ध्यान दिएको चाहिँ कुराबाट थाहा पाइयो, मानवीय विकासको लागि यहाँहरूले के गर्नुभयो?
सबभन्दा एउटा आयमूलक कार्यक्रमहरू, अनुदानका कार्यक्रमहरू, विभिन्न व्यवसायमूलक बन्नका निमित्त व्यवसायी स्थानीय सरकारमा न्यून सानो पुँजीबाट सञ्चालन हुने योजनाहरूलाई एउटा प्रेरित गर्दै अगाडि बढाउने र स्वरोजगारी बन्ने उद्देश्यका साथ हामी सहकारी यहाँ आफ्नो वडामा सञ्चालित सहकारीसित पनि समन्वय गरेका छौँ र बैङ्कले पनि समन्वय गरेर सहुलियत ऋण अथवा महिलाको नाममा उद्योग व्यवसायहरू दर्ता भयो भनेदेखि सहुलियत ऋणको लागि समन्वय गरिराखेको अवस्था छ। र जुन अनुदानका कार्यक्रम विभिन्न हामीले बाख्रा वितरणका आयमूलकका लागि त्यहाँको टोलको सिफारिसमा, टोल विकास संस्थाको सिफारिसमा आयमूलक कार्यक्रम निर्माण गर्नका लागि बाख्रा वितरण, मौरी घार वितरण, बङ्गुरका पाठाहरू वितरण र अनि एउटा व्यवसायी र एउटा उन्मुख गराउनका लागि त बोरजातको बोका वितरण गरेर हामीले आधुनिकीकरण गर्नका निमित्त प्रेरित गरेका छौँ र यसले गर्दाखेरि आफ्ना खुट्टामा आफै उभिन सक्ने एउटा जनशक्ति तयार हुन्छ र एउटा सानोतिनो पनि आफ्नो आवश्यकता टार्नका लागि एउटा व्यवसायी बन्न प्रेरित गर्छ भन्ने उद्देश्यका साथ यिनी कार्यहरूलाई अगाडि बढाइराखेका छौँ।
अन्त्यमा के भन्नै पर्ने कुराहरू केही छन् कि?
ठिक छ, यो जुन वडाका समसामयिक विषयहरूमा आएर जुन एउटा टेलिभिजनको माध्यमद्वारा सबै को माझ पुर्याउने जुन कुराहरू गर्ने अवसर दिनुभयो, यसलाई लमही नगरपालिका वार्ड नम्बर 1 को तर्फबाट र स्वयं मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्ता कुराहरू र जनताले कतिपय ठाउँमा काम गर्दा गर्दै पनि केही कमी कमजोरी भएको हुन्छ, कतिपय बाटो खोल्ने सन्दर्भमा कतिलाई अलिकन मापदण्ड नपुग्दा कतिको भौतिक निर्माण भइसकेको अवस्थामा कतिको भौतिक निर्माण ध्वस्त पार्ने नहुन सक्छ र समझदारी गर्ने कुरामा कतिको मनमुटाव हुन सक्छ, त्यसलाई समझदारी गरेर अगाडि बढेका छौँ। र अन्तको सन्दर्भभन्दा मेरो पहाडी एरिया भएको हुनाले अलिक पूर्वाधार विकासमा केही हुन त प्रशस्त भएको छन्, लगानीको हिसाब किताबले प्रशस्त लगानी पनि भएको छ, सबै भएको छ, तर के भनेदेखि नदेखिएको अवस्था जस्तो हुन्छ। तर यहाँ यस वडामा लगभग 23वटा बाटा ठुलै बाटाहरू, लामा लामा खालका बाटाहरू छन् यिनी साना छोडेर, र यिनी बाटाहरूलाई अब धेरै गर्न नसकेर दुईवटा बाटा मात्रै अब पिचको अवस्थामा अगाडि छन्। नालीहरू विभिन्न उन्मुख छन्, सबै ग्रेभलिङ सबै ठाउँमा हुँदैछ। भनेपछि पहाडी एरियाकोमा अलि भूभागको भू बनोटको कारणले निर्माण गरिए तापनि बर्खाको अवस्थामा सहज रूपले जान नसक्ने अवस्था छ। त्यसमा अब हामीले सबै वर्षेनी बजेटको विनियोजन गरेर मेला पर्वलाई लक्षित गरेर यो काम गर्ने अगाडि बढेका छौँ।
हवस् त, आजको कार्यक्रम यहाँनिर सकिन्छ। अर्को कार्यक्रममा फरक विषयका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।